हामीले खास गरेर जसरी लामो समयदेखि एउटा विभेदका रूपमा, महिला र पुरुषको विभेदका रूपमा लामो समय नेपाली समाज गुज्रियो र खास गरेर पितृसत्ताको जगमा आधारित नेपाली समाज, त्यो समाजमा हुर्किएका तपाईँ हामी सबै, हामीमा काहीँ न काहीँ कतै न कतै जुन विभेद समाजमा छ त्यसको अंश, त्यसको प्रभाव हामी समक्ष हाम्रो अन्तरात्मामा अहिले पनि छ। महिला र पुरुष भन्नु पर्दैन, पुरुषमा अलिकति बढी होला, त्यो महिलाभित्र पनि छ, पुरुषभित्र पनि छ, अन्य समुदायभित्र पनि छ। र पछिल्लो समयमा लामो समयदेखि यो विभेदका विरुद्धमा ठुल्ठुला आन्दोलन भए, सङ्घर्ष भए, हामी सबै लाग्यौँ, लैङ्गिक मैत्री हुनुपर्छ भनेर महिलाहरू लाग्यौँ र त्यससँग लैङ्गिक संवेदनशीलता बुझ्ने पुरुषहरू सबै हामी लाग्यौँ र काँधमा काँध मिलाएर हामीले अहिलेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन जे गरेका छौँ त्यसमा तपाईँ हामी सबैको एउटा दायित्व छ, भूमिका छ भन्ने लागेको छ। र एक दशक अगाडि अथवा दुई दशक अगाडिसम्म सामान्य लाग्ने एउटा हाम्रा बोली चाली, व्यवहार, कुरा गराई सबैमा अभिव्यक्त जुन स्वाभाविक ढङ्गले अभिव्यक्त हुने, तर त्यसले एउटा समुदायलाई घोचपेच गरिराख्ने, एउटा समुदायको त्यसको स्वत्वमा चोट पुर्याइराख्ने कुराहरू के हुन्थे भने हाम्रा लागि सहज हुन्थे, सरल हुन्थे। एउटा दलित समुदायको मान्छेलाई त मेरो घरभित्र बस्नुहुन्न भन्ने कुरा त्यो सहज थियो होला, सरल थियो होला, कुनै त्यो समय थियो। महिलाहरूलाई विभेद गर्ने कुरा सरल थियो, सहज थियो, त्यो कुनै समय थियो। तर यो पछिल्लो एक डेढ दशक यता आउँदाखेरिमा हाम्रा कानुनी व्यवस्था, हाम्रा बीचमा हाम्रो उत्पीडित समुदायका व्यक्तिहरूका बीचमा आएको सामाजिक चेतना र सँगसँगै न उत्पीडित समुदायकै नभए पनि अन्य सबै तपाईँ हामी सबैमा आएको जुन सामाजिक चेतनाले वास्तवमा समाजमा विभेद मान्ने छैन। यो कानुनी रूपमा पनि बेठिक छ, यो सबै हिसाबले बेठिक छ, मानवीय रूपमा पनि बेठिक छ, सामाजिक हिसाबले, आर्थिक, सांस्कृतिक सबै हिसाबले यो कुरा बेठिक हो। यसो हुनुहुन्न, मान्छेहरूको बीचमा समानता कायम हुनुपर्छ, विभेद हुनुहुन्न भनेर हामीले सबै सम्पूर्ण खालको व्यवस्था गरिसकेको अवस्था हो। तर अहिलेसम्म आउँदाखेरि पनि हामीले संविधानमा व्यवस्था गरेका छौँ, कानुनी व्यवस्था गरेका छौँ, थुप्रै हाम्रा चलन चल्ती, बोली भाषा, औपचारिक यस्ता खालका फोरमहरूमा बोल्ने बेलामा यो कुरा हामीले आत्मसात गरेका छौँ। तर अहिले पनि हामीले हेऱ्यौँ भने व्यवहारमा त्यसको आत्मसात हुन सकेको छैन। व्यवहारमा त्यसलाई हामीले 100का 100% आत्मसातीकरण गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरिमा यो आत्मसात गर्ने, गराउने, चेतना फैलाउने माध्यमहरू के हुन् भन्दा विज्ञापनको माध्यम पनि महत्त्वपूर्ण माध्यम हो। त्यसै गरेर चलचित्र, संस्कृति, विभिन्न नाटकहरू, थुप्रै कुराहरू हुन सक्छन् प्रभावकारिताका माध्यमहरू। मञ्चमा गएर बोल्ने, भाषण गर्ने र यो कुराको अन्त्य हुनुपर्छ भन्ने कुरा मात्रै त्यति धेरै प्रभावकारी भइरहेको छैन पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरिमा हामीले प्रदर्शन गर्ने जति पनि कुराहरू छन्, हामीले बोल्ने भाषा, हामीले देखाउने नाटक, हामीले देखाउने चलचित्र, हामीले प्रदर्शन गर्ने, हामीले देखाउने विज्ञापन, हामीले यी सबै कुराहरूमा पनि यो कुराहरूको अभिव्यक्त हुने गरेका छन् र त्यो कुराहरूले समाजमा साँच्चीकै धेरै राम्रो प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्दछ। र हामी आन्दोलनको, महिला आन्दोलनकै क्रममा हामीले धेरै आवाज उठायौँ दुई खालले। एउटा विज्ञापनको कन्टेन्ट जुन छ त्यो लैङ्गिक संवेदनशील हुनुपर्छ, त्यसले कुनै विषयमा कतै पनि घोचपेच गरिएको हुनु हुँदैन, अर्थात् त्यो हाम्रो संविधान, हाम्रो कानुनमा भएको कुराहरू उल्लङ्घन भएको हुनु हुँदैन। एउटा पार्ट त्यो भने अर्को कुरा अघि पनि यहाँ थोरै चर्चा त भयो, महिलाहरूलाई विज्ञापनको साधन बनाउनु हुन्न भनेर पनि हामीले निरन्तर आवाज उठाएको कुरा हो, हामी सबैले उठाएको कुरा हो। कुनै पनि कुराको विज्ञापन गर्नु पर्दाखेरिमा महिला नै छनौट हुनुपर्ने किन? अनि विभिन्न खाले विज्ञापन हुन्छन्। अब अघि यहाँ यसो महिलाहरूको सुन्दरताका कारणले पनि होला भन्ने पनि भन्नुभयो, तर त्यसो हो जस्तो मलाई लाग्दैन। के हो भन्नुहुन्छ भने सुन्दरता हरेक वस्तुमा हुन्छ, पुरुषमा हुन्छ, महिलामा हुन्छ, समाजका विभिन्न सबैमा हुन्छ होइन। त्यो सुन्दरता भएको हुनाले विज्ञापनको साधन बन्नुपर्ने भन्ने कुरा चाहिँ आफैमा त्यो बेठिक छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा हामीले जुन दुई खालले हामीले जुन आन्दोलन लडाइँ लड्दै आयौँ, महिलाहरूलाई विज्ञापनको साधन बनाइदिनु हुन्न भन्ने कुरा हामीले पहिलो कुरा भन्यौँ। र दोस्रो कुरा के भन्यौँ भने विज्ञापनभित्र विज्ञापनको कन्टेन्ट चाहिँ हाम्रो लैङ्गिक संवेदनशील हुनुपर्छ। त्यहाँभित्र हाम्रा कुराहरूलाई कसैलाई घोचपेच गर्ने गरेर विभेद हुने गरेर एउटा त्यो खालले आउनु हुँदैन भनेर हामीले भन्यौँ। तर कैयन कुरा अन्जानमा हुनसक्छ, होइन, कैयन कुरा हामीले लामो समयसम्म पितृसत्तामा एउटा समय व्यतीत गऱ्यौँ, त्यसका कारणले स्वतः हामीमा त्यो आएको हुनसक्छ। त्यो कारणले पनि यस्तो हुने गरेका छन्, चाहे त्यो सरकारी निकायबाट होस् चाहे अन्यत्र क्षेत्रबाट होस्, त्यो हुने गरेका छन्। मलाई संयोग एक दिन हाम्रो विज्ञापन बोर्डको अध्यक्षले पठाओले गरेको एउटा विज्ञापन मलाई देखाउनु भयो आएर मन्त्रालयमा। त्यो अब हाम्रो संविधानले यस अहिले बहुविवाह चिन्दैन, बहुविवाह संविधान त वर्जित छ, बहुविवाह कसैले गर्यो भने त स्वतः खारेज हुने व्यवस्था हाम्रो कानुनी व्यवस्था छ। तर विज्ञापनमा के भनेको छ भने हैन, दुईटी पहिलाको प्रेम सम्बन्ध हुन्छ, प्रेम सम्बन्ध भइसकेपछि अर्कोसँग विवाह हुन थाल्छ, विवाह हुन थालेपछि प्रेम सम्बन्ध गरेकी महिला आउँदाखेरिमा ल तिम्रो उसँग प्रेम सम्बन्ध, हामी दुईटी मिलेर बस्नुपर्छ, यस्तो खालको सन्देश दिने विज्ञापन, यो त हाम्रो कानुन विपरीत भयो, कानुनको उल्लङ्घन गरियो यसबाट त भन्ने कुरा हामीले त्यो देखिराखेकै छौँ, भोगिराखेकै छौँ। हाम्रै सरकारी निकायबाट कैयन बेलामा सधैँभरि जानेर हुन्छ जस्तो मलाई लाग्दैन। अब अस्ति हाम्रो गृह मन्त्रालयले एउटा हाम्रा स्थानीय तहहरूमा सर्कुलर जारी गर्यो। त्यो सर्कुलर के जारी गर्यो भने एकल महिलाका सन्तानहरूले के अरे आफ्नो जन्म दर्ता गराउनु पर्यो भने होइन, जन्म दर्ता गराउने बेलामा यदि आमा एकल छिन् भने मामाको थरबाट दर्ता गराउन सक्ने छिन् भनेर सर्कुलर जारी गर्यो स्थानीय तहहरूमा। त्यो जसले गर्नुभयो, जसले त्यसको इनिसिएटिभ लिनुभयो, उहाँको मैले पछि बुझेँ होइन, बाहिर सार्वजनिक रूपमा बोल्दै हिँड्ने कुरा भएन, किन यसो गरेको, आखिर आमाको थरभन्दा के बिग्रिन्थ्यो त्यहाँ, के कारणले भनिएन भनेर बाहिर सडकमा भित्र संसदमा सबैतिर आवाज उठि नै राखेको थियो। तर एउटा सरकारको जिम्मेवार मन्त्री भइसकेपछि बाहिर बोल्नभन्दा त्यहीँ गएर बुझ्छु भनेर बुझ्दाखेरिमा उहाँहरूको नियत एकदमै प्रष्ट साफ देखेँ मैले। त्यो के रहेछ भने एकदमै समस्या भयो, एउटी महिलाले सन्तानको जन्म दिन्छन्, उनले अर्को बहुविवाह के अरे पुनर्विवाह गर्छन्, पुनर्विवाह गरिसकेपछि श्रीमानको घरमा जान्छन् र श्रीमानले नयाँ श्रीमानले थर दिएर जन्मदाता गरिनुहुन्न, बरु त्यस्तो महिलाले चाहिँ मामाको थरबाट गराउनुपर्छ भन्ने उद्देश्य हो। आखिर आमा र मामाको थर त एउटै होइन र भनेर उहाँले क्वेसन गर्नुभयो कि। अनि त्यो गर्दाखेरि मलाई के भने, मलाई कस्तो लाग्यो भने यो जो त्यो उत्पीडनबाट गुज्रेको हुन्छ उसको दिमागले जस्तो अर्कोको दिमागले सोच्न सक्दो रहेछ। त्यो सही मनसाय हुँदा हुँदै पनि के हो भने त्यो दिमाग पुरुषको दिमाग भयो। त्यसकारण आमाको थर र मामाको थर एउटै त हो, किन आपत्ति मान्नुपर्ने भनेर उहाँले देख्नुभयो। तर लामो समयसम्म आमाको नाम र आमाको पहिचान र आमाको थरका निम्ति लडिरहेका मान्छेहरूले होइन आमाकै थर भन्नुपर्छ, यसले बिग्रिँदैन भन्ने कुरा जबरजस्त बाहिर पनि आवाज उठ्यो, हामीले सरकारमा पनि त्यसलाई ध्यानाकर्षण गरायौँ। त्यो गर्दाखेरिमा पछि फेरि दोहोऱ्याएर त्यसलाई अर्को सर्कुलर पुनः सर्कुलर गरेर यसले बाहिर भ्रम पर्न गएको हुनाले भनेर गृह मन्त्रालयले सच्यायो, गृह मन्त्रालयलाई हामीले धन्यवाद पनि भन्यौँ। त्यसै गरेर होइन म अहिले अर्को एउटा कुनै म महिला त हुँ तर म अर्को समुदायको मान्छे छु, तर दलित र गैर दलितको बिचमा जुन छुवाछुत भइराखेका छ त्यो छुवाछुतले त्यो दलितलाई पर्ने पीडा त्यो मैले भोगेको छैन होइन, कि त्यसले मलाई नपोल्न सक्छ कि कोही कोही बेलामा मबाट त्यस्तो कुरा हुन सक्छ। त्यसै गरेर पुरुष र महिलाको पीडा र विभेदको त्यो स्वयं त्यो पुरुषले बुझेको हुँदैन, नचाहँदा नचाहँदै पनि होइन, मैले त्यो सही मनसाय हुँदा हुँदै पनि यस्ता कुराहरू त्यस कहिलेकाहीँ हुँदा रहेछन् होइन, हुन्छन्। तर यसलाई के हो भन्नुहुन्छ भने करेक्सन गर्ने कुरा, त्यसलाई सच्याएर अगाडि बढ्ने कुरा नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले त्यही सन्दर्भमा जसरी हाम्रो सामाजिक चेतना फैलाउन पर्ने होइन, कानुनमा बहुविवाह वर्जित छ हामीले भनिरहेका छौँ, अहिले पनि हामी थाहा छ हामीलाई 18 वर्षभन्दा मुनिको महिलासँग सहमतिकै सम्बन्ध भए पनि त्यो बलात्कार हो भनेर हाम्रो कानुनले भन्छ, हाम्रो संविधानले भन्छ। तर त्यो थाहा नपाएर, त्यो नबुझेर हाम्रा देशका कैयन युवाहरू यस्तो घटनामा दोषी भएका छन् होइन, कारबाही भोगिरहेका छन्, सजाय भोगिरहेका छन्। सबै सायद मलाई लाग्छ सम्भवतः सबैले यो सबै जानेर बुझेर त्यो बदमासी गरिरहेका छैनन्। कतिपय होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने क्रममा यो उमेर समूह मुनिको यस्तो हुन्छ है भन्ने थाहा नभएको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो अवेरनेस दिने कुरा, अरू गर्ने कुरा, लैङ्गिक संवेदनशीलताका कुराहरूलाई विज्ञापनका कन्टेन्टमा समावेश गर्ने कुरामा हाम्रो विज्ञापन बोर्ड नियामक निकाय हो, यसले विशेष ध्यान दिनुपर्छ। र अहिले आउँदाखेरिमा हाम्रा अरू पनि हाम्रा यस्ता खालका अवेरनेस प्रदान गर्न सक्ने प्रभावशाली हाम्रा त्यस्ता सम्बद्ध निकाय सञ्चार मन्त्रालय अन्तर्गत छन्। चलचित्र विकास बोर्ड आफैमा यो अत्यन्तै महत्त्वपूर्ण संस्था हो भन्ने मलाई लाग्छ। त्यस्ता खालका चलचित्रहरू निर्माण गर्ने टेलिभिजन हामीसँग त्यत्तिकै हाम्रो महत्त्वपूर्ण र भरपर्दो साधन हो। त्यहाँबाट यो खालका अवेरनेसहरू गर्ने, रेडियो नेपाल त्यहाँबाट अवेरनेस गर्ने, गोरखापत्र, हामीसँग सबै सञ्चारका साधनहरू हामीसँग छन्। त्यसकारण सञ्चार मन्त्रालयसँगै नै यो सबै कुराको अवेरनेस गर्न सक्ने मन्त्रालय हो नेपाल सरकारको तर्फबाट हेर्दाखेरिमा भने सबैतिरबाट हामीले यसलाई विशेष ध्यान दिन जरुरी छ। र मुख्य कुरा एउटा चेतनाको कुरा रहेछ होइन। चेतना भएर पनि बदमासी गर्ने कुरा त कानुनी दायरामा ल्याउन सकिन्छ, तर चेतना नभएर हुने बदमासी, चेतना नभएर हुने गरिने फैलाइने यिनी कुराहरूले गर्दाखेरिमा धेरै नै समस्या हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा अहिले पछिल्लो समयमा हामीले जे गर्न खोज्दैछौँ होइन, जसरी हामी अगाडि बढ्न खोज्दैछौँ र जुन ढङ्गले सामाजिक चेतनामा विकास भएको छ, राजनीतिक रूपमा महिलाहरूको उपस्थिति, सामाजिक रूपमा उपस्थिति, अन्य ढङ्गले विभिन्न ढङ्गबाट उपस्थिति र जहाँ पनि एक तिहाई त हुनुपर्छ है भने त्यहाँभन्दा माथि जान नसके पनि न्यूनतम एक तिहाई भन्ने कल्चरली स्थापित भएको कुराहरू जति पनि छन्, यी सबै कुरालाई पनि व्यवस्थित ढङ्गले बाहिर लैजान यो विज्ञापन उत्पादकहरूले यसलाई विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। र हाम्रा लोक कल्याणकारी विज्ञापनहरू छन्, हाम्रा सन्देशमूलक विज्ञापनहरू हुन्छन्, तिनी कुराहरूमा पनि तिनलाई बाहिर विज्ञापन गर्ने बेलामा पनि त्यहाँभित्र महिलाहरूको प्रयोग कसरी गर्ने, महिलाहरूका विषयवस्तुलाई कसरी त्यसलाई कतै पनि विभेद नझल्किने गरेर त्यसलाई कसरी समावेश गर्ने भन्ने विषयमा अत्यन्तै संवेदनशीलतापूर्वक हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। र अहिले पछिल्लो समयमा हामीले यहाँहरूलाई थाहा छ, हाम्रो कानुनमा भएको व्यवस्था, हाम्रो विज्ञापन ऐनमा भएका व्यवस्थाहरू अहिलेसम्म थुप्रै हाम्रो कैयन कुराहरू हामीले हेरिरहेका छौँ। कैयन हाम्रा ऐन बनेका छन्, त्यो ऐन अन्तर्गत नियमावली छैनन्। कतिपय नियमावली छन् ऐनभन्दा बाहिर गएर थोरै बाहिर टेकेर बनेका छन् र ऐन नबन्दै नीति मात्रै बनाएर मापदण्ड मात्रै बनाएर पनि हामीले काम गरिरहेका छौँ। र बनेका ऐन पनि सञ्चार मन्त्रालयको धेरै पुराना छन्, धेरै अहिलेको आवश्यकतालाई समेट्न सक्दैनन्। यी कुराहरूमा हामीले अगाडि बढाउने सन्दर्भमा यति बेला हामी सञ्चार मन्त्रालयको तर्फबाट विज्ञापन ऐनमा व्यवस्था भएको कुरा, एकद्वार विज्ञापन प्रणाली, समानुपातिक विज्ञापनको जुन विषय छ र विज्ञापन क्षेत्रमा विज्ञापन दिने बेलामा जसरी सरकारी निकायहरूले विज्ञापन दिने तर त्यहीँभित्र चुहावट भएर सम्बन्धित सञ्चार गृहहरूले त्यो विज्ञापन सही रूपमा नपाउने जे समस्याहरू उठेको छ र विज्ञापन ऐनले एकद्वार भनेर जे व्यवस्था गर्यो त्यो व्यवस्थालाई हामीले नियमावलीमा गर्दैछौँ। त्यसले गर्दा हामी यो गर्दै गर्दाखेरिमा कैयन होइन विज्ञापन एजेन्सीका साथीहरूले यसमा चित्त बुझेको छैन भन्ने पनि मैले सुनेको छु। त्यो विषयमा के गर्न सकिन्छ, कसरी छलफल गर्न सकिन्छ, सकारात्मक बन्न र बनाउन कसरी सकिन्छ, हामी त्यसमा तयार छौँ। तर ऐनमा भएको कुरा, कानुनमा भएको कुरा, संविधानमा भएको कुरा लागू गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो राम्रो कुरा हो भन्ने मलाई लाग्दैन। समानुपातिक विज्ञापनको कुरा अहिले जे आइराखेको छ, विज्ञापन बोर्डले त्यो गरि नै राखेको छ। सन्देशमूलक विज्ञापनलाई समानुपातिक रूपमा वितरण गर्ने भन्ने कुरा काम गरिराखेको छ, तर त्यो कुरा नियमावलीमा व्यवस्था छैन। त्यसलाई हामीले नियमावली व्यवस्था गरौँ भनेर हामी अगाडि अहिले बढिरहेका छौँ। त्यसले गर्दाखेरिमा कैयन कुराहरू भ्रमवश बाहिर आउँछन्, कैयन कुराहरू साँच्चीकै त्यो लाग्न पनि सक्छ, तर त्यो आपसी छलफल गरेर त्यो समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा यी सबै विषयहरू अहिले हामीले जसरी एउटा नयाँ व्यवस्था पनि हामी गर्न खोज्दैछौँ होइन, जुन हुने विज्ञापनमा हुने चुहावट, सञ्चार गृहले नपाउने कुरा, त्यो सञ्चार गृहले नपाइसकेपछि हुने के त भन्नुहुन्छ भने त्यहाँभित्र न्यूनतम कम पैसामा काम गर्नुपर्ने पत्रकारहरूले न्यूनतम पारिश्रमिकको लागि भए सधैँभरि आवाज उठाइराख्नुपर्ने कुरा जे जे सबै कुराको समाधान हुन सकोस् भन्ने असाध्यै एउटा असल मनसायले हामीले यो काम गर्न खोज्दैछौँ। यसबाट अब काहीँ कतै केही मर्का पर्न जाने गएको भए पनि छलफल गरौँला, बसौँला, यसमा सरसल्लाह गरौँला भन्ने आग्रह गर्न चाहन्छु र यसबाट अलि उत्तेजित नहुन, यसबाट भ्रमित नहुन पनि म साथीहरूसँग आग्रह गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा धेरै कुरा नगरेर अन्त्यमा विज्ञापनलाई एउटा लैङ्गिक उत्तरदायित्व कसरी बनाउने, कसरी जाने भन्ने विषयमा विज्ञापनहरूकै नियामक संस्था हाम्रो विज्ञापन बोर्ड हो। विज्ञापन बोर्डको काँधमा अझ हामी नियमावली बनाउँदै गर्दाखेरिमा अझ ठुला जिम्मेवारी पनि थपिन आउनेवाला छन्। त्यसकारण विज्ञापन बोर्ड आफैमा सक्षम हुनुपर्छ। विज्ञापन बोर्डमा का साथीहरूले धेरै मेहनत गर्नुपर्नेछ। त्यहाँ जाने साथीहरूले मेहनत गरेर एउटा यो लैङ्गिक उत्तरदायित्वको विषयलाई पनि केन्द्रबिन्दुमा राखेर त्यस्ता विज्ञापन कन्टेन्टहरू उत्पादन हुने कुरामा त्यहाँ सेन्सर गर्ने, त्यो हुन नदिने, कतैबाट भइहाल्यो भने त्यसलाई जसरी अस्तिको पटक तपाईँहरूले त्यसलाई रोक्नुभयो त्यसै गरी रोक्ने र त्यहाँ सम्झाउने बुझाउने कानुनी दायरामा ल्याउने कुराहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।